स्वागत छ सम्पूर्ण मित्रहरूमा, हृदयदेखि नमन गर्न चाहन्छु। छोटो भ्लग बनाउने कोसिस गरेको छु। लुम्बिनी दर्शन गरेको हेरेर साथ सपोर्ट दिनुहोला, लाइक गरिदिनु होला। हाम्रो चाहिँ यात्रा लुम्बिनीको। कहाँ जाने अरे तिमी? कहाँ जाने अरे? यो चाहिँ मेन मायादेवी मन्दिर जाने प्रवेशद्वार हो। यहाँबाट केही मिटरको अगाडिमा बुद्ध जन्मेको स्थलमा हामी पुग्न सक्छौँ। यो चाहिँ बुद्धको जन्मस्थल लुम्बिनी। मायादेवी मन्दिर।
यहाँ घुम्दैछु हामी। खाँदै नखाएर घुमौँ भनेर घुम्दैछु। घुम्दैछु।
खाली पेटमा दर्शन गर्नु आएको हो।
प्रवेशद्वार। यो चाहिँ हाम्रो लुङ्ता टाङ्ने कार्यक्रम भइरहेको छ लुम्बिनीमा।
हामी चाहिँ मन्दिरभित्र दर्शन गरेर पनि
这是哀王的纪念，哀王纪念塔，这是20世纪建筑的。然后这个是标志哀王爷到这个地方来朝拜佛的标志。
यो शिला हो, स्तम्भ।
哀王是个印度的国王。
यो चाहिँ सिर्फ नेपालमा मात्रै छ स्तम्भ। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँबाट जाने होला।
कतिवटा बाल्नुहुन्छ? एउटा। ए, यहीँ बाल्नु।
खुसी आयो।
यसले बाल्ने? हजुर। माथिको।
यो स्थान चाहिँ लुम्बिनीको प्राचीन कपिलवस्तु तिलौराकोट भन्ने स्थान हो। यो स्थानमा चाहिँ सिद्धार्थ गौतम बुद्धले आफ्नो बाल्यकाल 28 वर्षको उमेरसम्म यहाँ बिताउनु भएको थियो। यो अशोक सम्राटको राजधानी राजदरबार हो। शुद्धोधनको राजदरबार यही हो।
अनि यो जुन पर्खाल छ होइन, यो चाहिँ गौतम बुद्धको पालाको खासमा होइन, यहाँ डेट पनि लेखेको छ। एलडिटी भनेको लुम्बिनी डेभलपमेन्ट ट्रस्ट 1995मा यो बनाएको डेट लेखेको छ। नगर नचला नचला बाबु, ए खान खाऊ भन्छ है, एकदम पछिबाट थपेको। अनि सुत्ने कोठाहरू चाहिँ यो दुई चारवटा, यो 1 2 3 4, यो चारवटा चाहिँ सुत्ने कोठाहरू, स्लिपिङ बेडरुम्सहरू।
मायादेवीको मन्दिर।
यो चारवटा चाहिँ स्लिपिङ बेडरुम्सहरू, उताको दुईवटा मिटिङ हल रुम, मिटिङ गर्ने बसेर, अनि उताको चाहिँ दरबारको साना साना गुम्बाहरू सबैको उता टोटल।
ए।
हजुर, तर यसमध्ये है यताबाट हामी जान्छौँ। अनि इनार, पानी खाने इनार चाहिँ यहाँ छ। पानी खाने त्यति बेला मान्छे, अब अहिलेको त धारा छ, ट्याप छ होइन, मान्छे पऱ्यो।
त्यो बेलाको त अब यिनीहरू।
त्यति बेला मान्छे पानी खाँदाखेरि तिर्खा लाग्दाखेरि यिनीहरूदेखि है, यिनीहरूदेखि पावरफुल किङ, एउटा चक्रवर्ती राजा चाहिँ बनाउन चाहन्थ्यो छोरालाई चाहिँ। अब म चाहिँ अब एक्लै छोरा, एउटै छोरा, अब यो दरबार छोडेर जान्छ भनेपछि कसरी हुन्छ? त्यही भएर सबै गौतम बुद्ध बाहिर नजाओस् भनेर दरबारको वरिपरि है तपाईँको चाहिँ 22 फिट अग्लो होइन, 22 फिट अग्लो र 10 बाई 12 फिट तपाईँको चौडाइ त्यो बाउन्डरी वाल किल्ला पर्खाल लगाइदिनु भएको थियो र एउटा नहर लगाइदिनु भएको थियो।
सबै घेरा।
त्यो नहरमा धेरै किसिमको मूर्ति चाहिँ देखा परेको छ। र यहाँ जसको बेबी हुन्न होइन, यहाँ खास गरी हाम्रो हिन्दू समाजमा यो भित्र मन्दिरभित्र आएर बच्चाको चाहिँ भाकल गर्छ। अनि बच्चा पाइसकेपछि अनि पछि आउँदाखेरि बजारबाट हाथीको मूर्ति ल्याएर चाहिँ।
या।
पानी थियो र एउटा सेतो कलरको कमलको फुल फुल्थ्यो पहिला।
यसमा?
धपै रहेछ नि त।
अहिले 4 वर्ष अगाडि नै फुलिरहेको थियो, तर कोरोना आयो नि बिचमा, अनि कोभिडले गर्दाखेरि यो संरक्षण गरेन, सरसफाइ गरेन, त्यही भएर यस्तो फोहोर भएको छ।
फुल। यो चाहिँ पोखरी होइन?
हजुर, यो
मायादेवीले स्नान गर्ने पोखरी।
हो। ठ्याक्कै यो गेटभन्दा बाहिर गौतम बुद्धको आमा मायादेवीको जब मृत्यु भयो नि, अनि उहाँले जलाएको चिहान छ, गेट बाहिर छ।
त्यहाँ।
अब म यताबाट चाहिँ ऊ त
यो माथि मन्दिरमा पूजा गर्ने।
गाडी गेटमा हुन्छ, अनि तपाईँले लान्छ गाडी।
मायादेवीले स्नान गर्ने पोखरी त्यता, स्नान गरेर त्यहाँ पूजा गर्ने मन्दिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भित्र दरबार, यता शुद्धोधन राजाको दरबार, राज दरबार यो हो। यो जहाँ मान्छे देख्नुहुन्छ त्यहीँनिर हो। यहाँनिर हाम्रो सिद्धार्थ गौतम बुद्ध पनि बाल्यकालदेखि लिएर जवानी यहीँसम्म उहाँले निम्ताउनु भयो, जवानी बिताउनु भयो। त्यहाँबाट उहाँ चाहिँ यो गेटबाट भागेको, सुटुक्क भागेर निस्केर चाहिँ सिद्धि प्राप्त गर्न जानुभएको छ अरे भन्ने भन्छ नि, होइन? ल।
निस्किएर इन्डियाको बोधगया भन्ने नाम सुन्नु भएको छ होला नि?
बोधगया।
बोधगयामा गएर
उहाँ चाहिँ रातारात निस्केर जानुभयो, उहाँ पुग्नुभयो है?
हजुर।
ए।
अनि एउटा नदीमा गएर कपाल काट्नु भयो रहेछ। अनि त्यो गहनाहरू लुगाहरू आफ्नो फुकालेर त्यो सँगै घोडा पनि लिएर जानुभयो रहेछ।
घोडा पनि सँगसँगै लिएर गयो।
घोडा अनि त्यो एउटा चलाउने सारथी। अनि त्यो दरबार फर्काउँदाखेरि गौतम बुद्धको घोडा चाहिँ
यो चाहिँ हाम्रो शुद्धोधन र मायादेवीको।
हो क्या त जाने हो? यहाँबाट?
अब सिधा सिधा कुरोमा भन्दा च्यान डाँडा उहाँहरूलाई चाहिँ यहाँ जलाउनु भएको, यहाँ दाह संस्कार गरेको भन्ने भनिन्छ होइन। यस्तो छ यो चाहिँ राजाको, यो मायादेवी रानीको है। नेपालको यो कपिलवस्तुमा रहेको पहिलो बुद्ध जन्मेको स्थान हो। यहाँ चाहिँ यो चाहिँ स्तम्भ?
हजुर, पहिलो बुद्ध जन्मेको ठाउँ यहीँ भित्र। हजुर।
ए।
चढे अशोक त।
केही हुन्न, जुत्ता उसको हो, छालाको होइन केही।
यस स्थान चाहिँ गोठीहवा भनेर चिनिँदो रहेछ। यस स्थानमा पहिलो बुद्ध क्रकुच्छन्द बुद्धले जन्म लिनुभएको स्थान भनेर भनिँदो रहेछ। र अशोक सम्राटले यस ठाउँमा स्तम्भ यहाँ पनि राख्नुभएको रहेछ। नेपालको पहिलो बुद्ध जन्मिएको ठाउँ भनेर चिन्नुको लागि। यो स्थान चाहिँ लुम्बिनी प्राचीन कपिलवस्तुको कुदान भन्ने स्थान हो। यस स्थानमा सिद्धार्थ गौतम बुद्धका छोरा राहुलले भिक्षु बन्नुभएको स्थान भनेर भनिन्छ।
जमिनदारले यहाँ खाता छ, धुप छ, भेटी सेटी गर्न सक्नुहुन्छ हजुरको इच्छा अनुसार।
यसै स्थानमा उहाँले कपाल काटेको भन्नुभएको छ। कपाल काटेर भिक्षु बन्नुभएको भन्नुभएको छ। यस स्थानमा यो पहिलो बौद्ध विहार रहेको छ। यो स्थान कुदान। यस स्थानमा अशोक सम्राटले आफ्ना छोरा राजकुमार सिद्धार्थ गौतम बुद्धलाई यो स्थानमा पहिलो बौद्ध विहार बनाएर, गुम्बा बनाएर उहाँलाई यहाँ बोलाउनु भएको थियो। उहाँ 500,000 चेला लिएर यस गुम्बामा वापस आउनुभएको थियो। यस ठाउँमा सिद्धार्थका सानी आमाले उहाँलाई पछ्यौरा दान पनि गर्नुभएको छ भनेर भन्नुभएको छ। यसै स्थानमा देख्न सक्नुहुन्छ।
त्यो बेलाको पानी खाने इनार पुरानो यही हो।
पहिला सिद्धार्थ गौतमले चाहिँ
बुद्ध र उहाँका चेलाहरू नबसेको बेला माथि पनि चढ्नु होला, माथि एलाउड छैन।
गहिरो छ है।
अँ।
ए।
धेरै सुताउने ठाउँ।
यो स्थान चाहिँ कपिलवस्तुको निग्लिहवा भन्ने स्थान हो। यहाँ चाहिँ यो स्थानमा चाहिँ मौर्य सम्राट अशोकले कङ्कमुनि बुद्धको जन्मथलो भनेर चाहिँ यो स्तम्भ खडा गर्नुभएको रहेछ। यस स्थानमा शताब्दीौँ पहिला शाक्यमुनिको राज सेनाहरू यसै ठाउँमा धेरै मारिएको भनेर पनि भन्नुभएको छ। यो निग्लिहवा भन्ने स्थानमा यस ठाउँमा शाक्यमुनिका सेनाहरू 70,000 भन्दा माथि मारिएको भनिएको छ।
ल, 25औँ शताब्दी अगाडि यहाँ हेर बा, 70,000 सेना यहाँ मारिएको भने यही तालमा मारेर।
यति पोखरी, यो पनि पोखरी थियो। हो, यो पोखरी यहीँ, यो अशोकको भाँचेको हो, वास्तवमा यहीँ थियो कि।
मुनि मुनि महामुनि
यो स्थान चाहिँ कपिलवस्तुको सङ्ग्रह भन्ने स्थान हो। यहाँ चाहिँ अहिले हाल पोखरी मात्रै रहेको छ। यस स्थानमा शताब्दीौँ पहिला मारिएका शाक्यहरूको नाममा चैत्य बनाइएको भनेको छ। यस पोखरीमा शताब्दीौँ पहिला शाक्यमुनिहरूको चैत्य। यो ठाउँ पनि महत्त्वपूर्ण स्थल रहेको छ कपिलवस्तुमा। सङ्ग्रह भनेर चिनिँदो रहेछ।